तब परमप्रभुले येहूलाई भन्नुभयो, मेरो नजरमा जे कुरा असल थियो त्यो तैँले गरिस् औ मेरो मनमा भएको अनुसार सबै कुरा अहाबको घरानालाई गरिस्। यसकारण तेरो सन्तान 14 पुस्तासम्म इस्राएलको राजगद्दीमा बस्नेछन्। बाइबलको पुस्तक दोस्रो राजा 10:30मा यो वचन यसरी लेखिएको छ। येहू चाहिँ त्यो देशको राजा हुन्छन्। त्यो देशको जनताले चाहिँ धेरै पापहरू गरिराखेको हुन्छन्, त्यहाँ पाप अधर्म को कामहरू गरिराखेको हुन्छन्। जब येहू चाहिँ राजा भयो त्यो देशमा, त्यहाँदेखि चाहिँ त्यो देशको मानिसहरूलाई चाहिँ पाप गर्नुलाई रोकेको हुन्छ है। उसले चाहिँ पाप अधर्म गर्नुलाई रोक्नुको लागि सफल हुन्छ। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ, मेरो मनको कुरा गर्न लगाइस्। परमेश्वरको मनमा चाहिँ के भएको थियो भने यो देशको मानिसहरूले अधर्म काम, पाप काम, नराम्रो काम नगरे पनि त हुन्छ नि भन्ने एउटा परमेश्वरको मनमा भएको त्यही चाहिँ त्यो राजाले गर्नु लगायो। त्यो मान्छेहरूलाई चाहिँ राम्रो काम गर्नु लगायो, नराम्रो कामदेखि छुटाएर। अनि त्यो राजाको चाहिँ 14 पुस्तासम्म चाहिँ आशिष गरेको, परमेश्वरले आशिष गरेको उसको 14 पुस्तासम्म यो पदबाट हामीले पढ्दाखेरि बुझ्न सकिन्छ है। अनिखेर जस्तो कि यो हामीले पाप होस् कि धर्म होस्, जे पनि हामीले चाहिँ गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ बालबच्चाहरूलाई चाहिँ त्यो पाप चाहिँ लाग्छ भनेर भन्छन् नि है। जुनै धर्ममा पनि भन्छ नि। जस्तो कुनै मान्छे हामीले आँखा नदेख्ने, हिँड्नु नसक्ने अथवा केही त्यस्तो देखियो भने यसको जिजुबाजेले पाप गरेको रहेछ, बाउबाजेले पाप गरेको रहेछ भन्छन् नि है। यो पाप चाहिँ पुस्ता पुस्ता अगाडि जाने रहेछ कि, चाहे त्यो पाप होस् धर्म होस् कि। जस्तो कि यो रोगहरू पनि के, प्रेसर रोग, सुगर रोग, अरू के के रोगहरू चाहिँ त्यो हाम्रो बाउबाजेकोमा शरीरमा रोग छ भनेदेखि त्यो छोराछोरीमा पनि आउने रहेछ कि। यो चाहिँ डक्टरले पत्ता गरेको है। डक्टरले चाहिँ त्यो हेरेर अनि थाहा पाएको होइन। यस्तो जस्तो हामीलाई प्रेसर भयो, सुगर भयो भने डक्टरले पहिल्यै सोध्छ कि तिम्रो बाउ बाजेहरूलाई यो रोग थियो भनेर सोध्छ कि। त्यसरी नै रोग जसरी हाम्रो छोराछोरीलाई आउँछ है, त्यो ब्लडबाट आउँछ, त्यसरी नै पाप पनि आउने रहेछ कि। अब परमेश्वरले आशिष गर्दाखेरि अब हामीलाई यही पुस्तासम्मको लागि मात्रै गर्ने हो कि अर्को छोरा नातिसम्मको पालासम्मको लागि गर्ने हो कि होइन, अथवा छोराछोरीहरूको पनि छोराछोरी नाता नातिनीसम्मको लागि गर्ने हो कि, यो चाहिँ हाम्रो चाहिँ कामद्वारा है, हाम्रो चाहिँ हाम्रो धर्म कर्मलाई परमेश्वरले है नापेर जोखेर भरेर विचार गरेर अनि परमेश्वरले आशिष दिनुहुन्छ है। अनि यो यही 10 पदको अघि मैले 31 वचन पढेँ, अब म अघि 30 वचन पढेँ, अब म 31 वचन पढ्छु है। यहाँ यसरी लेखिएको छ, तर येहूले आफ्नो पुरा मनले होसियारीसँग परमप्रभु इस्राएलका परमेश्वरको व्यवस्था पालना गरेनन् औ इस्राएललाई पाप गर्न लाउने यहोवाका पापहरूलाई तिनले त्यागेनन् भनेको छ है। अब येहूले त्यहाँनिर त्यस्तो राम्रो काम गरेर उसको पुस्ता पुस्तासम्मलाई हुने गरेर 14 पुस्तासम्मलाई हुने गरेर परमेश्वरले आशिष दिनुभएको थियो। यसको मतलब धेरै राम्रो काम गर्नुभएको थियो रहेछ है त्यहाँनिर चाहिँ। अब यो तल आएर चाहिँ के भनिएको छ भने पुरा मनले होसियारीसँग परमप्रभुको इस्राएलको परमेश्वरको व्यवस्था पालना गरेनन् है। अब व्यवस्था भनेको चाहिँ धेरै आज्ञाहरू है। हामी चाहिँ यो परमेश्वरमा लागिसकेपछि, क्रिस्चियन भइसकेपछि धेरै कुरा आज्ञाहरू हुन्छ के, नियमहरू हुन्छ होइन। जस्तो कि हामी क्रिस्चियन भयौँ, बत्तिसमा लिने, बत्तिसमा मात्र लिएर हुँदैन, प्रभु भोज खानुपर्छ, प्रभु भोज मात्र खाएर हुँदैन, चर्च जानु पर्यो, हप्ता हप्तामा बाइबल अध्ययन हुन्छ, हरेक दिन जानुपर्छ, अरू बेला पनि के के यस्तो नियमहरू हुन्छ कि, उपवास बस्नुपर्ने नियम आज्ञाहरू हुन्छ। त्यो सबै चाहिँ हामीले होसियारी साथ पालना गर्नुपर्छ कि। अनि यहाँ चाहिँ के अब यहाँनिर भनेको छ है 31मा, पुरा मनले होसियारीसँग परमप्रभुको इस्राएलको परमेश्वरको व्यवस्था पालना गरेनन् है। नगरेको कारणले यहाँनिर चाहिँ चुकेको छ के। बिचराले सरसर्ती देख्दाखेरि त उसले त सबै मानिसहरू अरू मान्छेले यो पाप नगर, त्यो पाप नगर भनेर त्यहाँ रोक्यो, तर आफूलाई चाहिँ होइन।
रोक्न सकेन कि आफूले चाहिँ त्यो पाप। किनकि यो वचन, यो बाइबलको वचन चाहिँ यो दुई धारे तरबार जस्तै हो कि, जस्तो कि मैले यो नगर त्यो नगर भनिराखेको छु, मैले गरिराखेको छु भने यो उसले चाहिँ मलाई पनि के यो त काट्ने के, यो वचनले चाहिँ दुईतिर के, उता पनि काट्ने यता पनि काट्ने के। अनि मलाई पनि त म आफू पनि त अब त्यो यो भनेको अनुसार त म आफू हुनु पर्यो नि होइन। अब त्यसरी नै यो हुई राजाले चाहिँ अरूलाई चाहिँ रोक्यो, आफू चाहिँ नरोकेको कारणले चाहिँ यहाँ भनेको छ उहाँले चाहिँ इस्राएललाई पाप गर्न लाउने यहोवाका पापहरूलाई तिनले त्यागेनन्। तिनले नत्यागेपछि उनीलाई दण्ड त पर्नेछ होइन, दण्ड पर्नेछ। अब हामीले चाहिँ होसियारीसँग परमप्रभुको इस्राएलको हामीले चाहिँ होसियार होस पुरा पुऱ्याएर हामीले परमेश्वरको सेवा गर्नुपर्ने रहेछ। काहीँ चाहिँ हाम्रो अब ज्ञानले बुद्धिले होइन, कुनै ठाउँमा विवेकले, हाम्रो आफ्नो विवेकले पनि कुनै ठाउँमा हामीलाई धोका दिन्छ कि होइन। त्यसै कारणले म तपाईँहरूलाई अर्को उसमा गएर, अर्को भागमा गएर लास्टमा एउटा वचनमा पढेर सुनाउँछु है। अर्को वचन यस्तो छ, होशे 4:6 मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो, किनभने तिमीहरूले ज्ञानलाई अस्वीकार गर्यौ। म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ। यसकारण म पनि तिमीहरूका सन्तानलाई बिर्सिनेछु। हेर्नु है, परमेश्वरले भन्नुभएको छ मेरो प्रजाहरू। अब हामी चाहिँ उहाँको मानिसहरू चाहिँ के भन्नुभएको छ, ज्ञानको कमीले नष्ट भयो भनेपछि हामी आफ्नै ज्ञानको कमीले, कति मान्छेहरूको चाहिँ बुद्धि हुन्छ ज्ञान हुँदैन के होइन, ज्ञान हुँदैन। त्यसै कारणले चाहिँ यो ज्ञान र बुद्धि चाहिँ एकदम फरक छ, अलग छ के एकदमै। त्यसै कारणले यो ज्ञान चाहिँ हामीले चाहिँ पुरा ध्यान गरेर चाहिँ हामीले आज्ञा पालन गर्नुपर्छ परमेश्वरको चाहिँ होइन। जुनै धर्ममा पनि होइन त्यही देखाएको छ। अब यो विधिहरू पुरा भएन भने भन्छ नि, अब त्यस्तै हाम्रो पनि यो परमेश्वरमा पनि धेरै कुराहरू चाहिँ एकदम पुरा गरेर गर्नुपर्छ, परमेश्वरको ध्यान पुऱ्याएर है। किनकि मेरो प्रजाहरू मेरो ज्ञानको कमीले नष्ट भयो, हामी पनि नष्ट नहुनुको लागि धेरै सोच विचार गरेर परमेश्वरमा चाहिँ कति मान्छेहरू चाहिँ किन फर्किन्छन् त क्रिस्चियनमा आएर फेरि फर्किन्छन्, किनभने त्यति सजिलो छैन कि क्रिस्चियन लाइफ पनि है, कि त्यति सजिलो छैन। हामीले हरेक आज्ञाहरू पालना गर्नुपर्छ, हामीले बल्ल हामीले भनेको जस्तो हुन्छ होइन। तर हामीले संसारमा जति पनि दुःख कष्ट हामी भोगेको हुन्छौँ त्यति साह्रो गाह्रो त हुँदैन है। हामी परमेश्वरमा आइसकेपछि परमेश्वरले चाहिँ हाम्रो चाहिँ दुःख चिन्ता फिक्री चाहिँ सबै कुरो परमेश्वरमाथि दिएपछि परमेश्वरले चाहिँ उठाउनुहुन्छ कि हाम्रो चाहिँ। यो चाहिँ मेरो आफ्नो अनुभव है। म अब 25-26 वर्ष भयो म परमेश्वरमा अब लागेको। मेरो 25-26 वर्षको परमेश्वरसँगको मेरो जीवनको मेरो एक्सपिरियन्स होइन। मैले चाहिँ परमेश्वरसँग हामी चाहिँ विश्वाससँग, हामी विश्वास त सबै मान्छेले गर्छन् कि येशूमाथि त अहिले त है सबैले विश्वास गर्छन्। परमेश्वर येशूले चाहिँ निको गर्नुहुन्छ अरे, येशूमा चाहिँ राम्रो हुन्छ अरे, बिमारीहरूले निको गर्नुहुन्छ अरे, विश्वास सबैले गर्छन्, तर भरोसा गर्नु सक्दैनन् के होइन। हामी चाहिँ अब विश्वास मात्रै गर्ने नभएर हामी चाहिँ परमेश्वरमा भरोसा पनि गर्नु सक्ने हामी भयौँ भने चाहिँ बल्ल हामीलाई परमेश्वरले चाहिँ एकदमै हाम्रो जीवनमा काम गर्नु सुरु गर्नुहुन्छ कि। हाम्रो सम्पूर्ण कुरा चाहिँ परमेश्वरलाई सुम्टी दिनु सक्यौँ भने परमेश्वरले हाम्रो सबै बोझहरू चाहिँ उहाँले उठाउनुहुन्छ कि होइन। अब आजलाई यति नै, म अरू वचन फेरि अर्को भागमा भन्ने छु है। तपाईँहरू जति पनि यो वचन सुन्नुहुन्छ तपाईँहरूलाई आशिष गरेको होस्, तपाईँहरूको परिवारलाई पनि, मलाई पनि आशिष गरेको होस्, मेरो परिवारलाई पनि भन्दै आजलाई म यति नै समाप्त गर्छु। फेरि म अर्को भागमा आउनेछु। प्रेज लर्ड, जय मसीह, आमेन।